नमस्कार साथीहरू, हेर्नुहोला यो हो बुद्धचित्तको_बिरुवा। यो बुद्धचित्तको_बिरुवा यो आउने असारको लागि तयार हुँदैछ है साथीहरू। जति तपाईलाई कति चाहिन्छ त्यति धेरै छैन, मसँग 400 वटा बोट मात्र छ है साथीहरू, 400 वटा बोट छ। यो बुद्धचित्तको_बिरुवा हो। यो चाहिँ पहाडको 1800-1900 मिटरसम्मको हाइटमा हुन्छ हैन, 1000 मिटरदेखि माथि, 800 मिटरदेखि माथि पनि हुन्छ। धेरै माथि चिसोमा पनि हुँदैन यो, धेरै तल धेरै गर्मीमा पनि हुँदैन, ठिक्क ठाउँमा हुन्छ। 800 हजारदेखिको 1800 1900 सम्म जहाँ हिउँ पर्दैन त्यहाँसम्म फलाउन सकिन्छ। अनि एउटा भ्रम बुद्ध चित्तमा एउटा भ्रम के छ भने बुद्ध चित्तको चाहिँ 2 मुखे, 3 मुखे, 4 मुखे त्यो मुखे हो भनेर 1000 रुपियाँ 2000 त्यस्तो महँगो महँगो बेचिरहेको छ। तपाईँहरू त्यसमा त्यो चाहिँ त्यस्तोमा नफस्नु होला। त्यो चाहिँ तपाईँले 2 मुखे नै रोपेको भए पनि अथवा 5 मुखे नै रोपेको भए पनि 5 मुखे फल्छ भन्ने हुँदैन, त्यो ग्यारेन्टी कुनै पनि हालतमा त्यो ग्यारेन्टी हुँदैन। तपाईँले 1 मुखे नै रोप्नु भयो भने पनि त्यो 5 मुखे फल्न सक्छ, 5 मुखे नै रोप्नु भयो भने पनि 1 मुखे पनि फल्न सक्छ। त्यो भएर कसै कसैले चाहिँ धेरै नै 3000, 4000, 5000 होइन 1000 भन्दा माथिमा बिक्री गरिरहेका छन् मुखे भनेर, तर त्यो ग्यारेन्टी होइन। जुन बिउबाट उमारेको बिरुवा हुन्छ नि, यसरी बिउबाट उमारेको बिरुवाको ग्यारेन्टी हुँदैन। फल्न चाहिँ फल्छ तर यति नै फल्छ भनेर ग्यारेन्टी हुँदैन। त्यो भएको कारणले तपाईँहरू त्यसमा चाहिँ नफस्नु होला, नठगिनु होला। यो बिरुवालाई म 250 बेच्छु हेर्नुहोस्, भनेपछि यस्तै बिरुवा अर्कोले 1000 रुपियाँ बेचिरहेको हुन्छ, त्यस्तोमा नफस्नुहोस्। यदि कलमी हो भने, यदि कलमी गरेको छ भने चाहिँ केही मात्रामा ग्यारेन्टी लिन सकिन्छ, तर बिउबाट उमारिएको बुद्ध चित्तको दानाबाट त्यही दाना फल्छ भन्ने ग्यारेन्टी हुँदैन साथीहरू। त्यस्तोमा तपाईँहरू नठगिनु होला। मसँग बिरुवा टन्नै छन् हेर्नुहोस्, टन्नै भन्दा पनि कति हो, 400 वटा बिरुवा छ। यो असारको लागि हो, म यतिको बिरुवा बेच्दिनँ। लगभग हेर्नु होला, यो बिरुवा एक बित्ताको बिरुवा छ, एक बित्ताको बिरुवा छ। यो एक बित्ताको बिरुवा म अहिले बेच्दिनँ, यो असारमा मात्र बेच्नुको लागि मैले तयार गरेको हो। तपाईँहरूले लगेर राखेर असारमा मात्र रोप्न सक्नुहुन्छ। फेरि यो तपाईँहरूले लगेर असारसम्म यत्तिकै राखेर अनि त्यसपछि असारमा यो निकालेर रोप्न सक्नुहुन्छ। मसँग यो बिरुवा छ, मैले 250 बेचिरहेको छु। बुद्ध चित्तबाटोमा केही वर्ष अगाडि अलिक राम्रो कमाइ थिएन, अहिले फेरि बुद्ध चित्तबाट राम्रो कमाइ हुन थालेको छ। किनभने अहिले फेरि बजार आएको छ बुद्ध चित्तको। कुनै बेला एक वर्ष, एक दुई वर्ष अगाडि त्यति राम्रो बजार थिएन, अहिले फेरि राम्रो बजार आएको छ। अस्ति त तपाईँहरूले समाचार पनि सुनिरहनु भयो होला, भाइरल समाचार। त्यो समाचारमा नै भनिएको छ, गरिएको छ, त्यहाँ 3 करोडभन्दा बढीमा एक वर्षकै त्यो बिरुवा काट्यो, त्यो काटिसकेर काटिदियो अपराधीहरूले। मानिस नेपालमा गरी खानुको लागि एकदमै गाह्रो छ, अपराधिक मानसिकता भएको मान्छेहरू एकदमै धेरै छ। हेर्नु होला के गर्ने, कसैले केही गर्छु भनेर गरेको हुन्छ होइन, करोडौँ पर्ने सामान एकैछिनमा काटेर खरानी बनाइदियो। यो जतिको दुःखको कुरा हामी नेपालीहरूलाई केही होइन। त्यो भएको कारणले गर्दाखेरि यस्तोबाट पनि बस्नुपर्छ। प्रशासनिक संयन्त्रहरू त्यति राम्रो छैन, कानुन राम्रो भए पनि कानुनलाई पैसाले हातमा लिएको छ। त्यो भएको कारणले गर्दाखेरि गाह्रो छ, गाह्रो छ, त्यही पनि तपाईँहरू हामीले गाह्रो नमानी गर्नुपर्छ। एउटै रुखलाई 3 करोडसम्ममा बिक्री हुनु भनेको धेरै ठुलो कुरा हो, तर सबैको भाग्यमा त्यो हुँदैन। एउटै बोटबाट 3 करोड 4 करोडमा तपाईँले एउटा बोट रोप्नु छ 3 करोड 4 करोड आउँछ भने त्यो चाहिँ भाग्यमा होइन, आउँदैन, सबैको भाग्यमा हुँदैन है। सयौँ बोट हजारौँ बोट रोपिसकेपछि 2-4 बोट त्यस्तो राम्रो बोटहरू फल्नु सक्छन् र नराम्रै फलेछ भने पनि नराम्रो अरू फल्ने पनि त्यति नराम्रो चाहिँ हुँदैन। केही मात्रामा तपाईँहरूले अहिलेकै दामको कुरा गर्ने हो भने चाहिँ म त पहिला पहिला त यो रुद्राक्ष बुद्ध चित्तहरूको बारेमा म खासै बयान गर्दिनँ थिएँ, तर अहिले चाहिँ केही मात्रामा बजार भएको कारणले रुद्राक्ष भन्दा पनि बुद्ध चित्तको चाहिँ केही मात्रामा अहिले बजार भएको कारणले गर्दाखेरि र नेपाल नै हो यसको रैथाने जात बुद्ध चित्तको भनिएको कारणले पनि म केही मात्रामा यसको कुरा भन्दैछु। यसको खेती गर्न सक्यो भने मकैहरूभन्दा केही मात्रामा राम्रो पैसा कमाउन सकिन्छ, मकै धान गहुँहरूभन्दा राम्रो पैसा कमाउन सकिन्छ। अब भाग्यमा छ भने त्यस्तै अस्ति काटियो नि, त्यो काटिए जस्तै हजारौँ लाखौँ करोडौँमा पनि बिक्री गर्न सकिन्छ। भाग्यमा राम्रो खालको दाना भयो भने। यसको चाहिँ यो बुद्ध चित्तको चाहिँ दाना जति सानो दाना भयो त्यति राम्रो, त्यति पैसा आउँछ र अनि मुखेको कुरा हो भने चाहिँ जति जति राम्रो मुखे भयो त्यति राम्रो पैसा आउँछ। 5 मुखे 6 मुखे त्यस्तो भयो भने पैसा आउँछ। त्यस्तो छ साथीहरू। तपाईहरुलाई पनि यो रोप्ने मन छ भने यदि तपाईहरुको वन जङ्गल छेउमा जमिन छ, बाँदर धेरै लाग्छ, बाँदरले एकदमै धेरै दुःख दिइरहेको छ, त्यस्तो ठाउँमा के गर्ने, बाँझो भयो जमिन, बाँदरले उठीबास लगाउने भयो भनेर लगाइरहेछ भने बारीको छेउ छेउमा एक दुई लेयर यो लगेर लगाइदिन सक्नुहुन्छ। यो लाउनु भयो भने काँडै काँडा हुन्छ, काँडा भइसकेपछि बाँदरहरू त्यति साह्रो झ्याम्मिएर नआउनु सक्छन्। अनि त्यसपछि काँडा भएपछि यसलाई असर पनि गर्दैन बाँदरले। त्यो भएर केही मात्रामा हामी वन्यजन्तुहरूबाट बच्न पनि सक्छौँ। गऱ्यो भने हुन्छ, तर भनेकै जस्तो 100% करोडौँ पैसा कमिन्छ भन्नेमा चाहिँ ग्यारेन्टी नलिनुहोस्। कि कृषिमा त्यस्तो 100% ग्यारेन्टी हुँदैन। तर हामीले मकै, गहुँ, धानहरू एक रोपनीमा जति फलाइन्छ त्यसको चाहिँ डबल चाहिँ यसबाट पैसा कमाउन सकिन्छ। तर कुर्नु चाहिँ पर्यो। कुर्नुलाई कम्तीमा पनि 4 वर्ष लाग्छ, यो फलाउनुलाई 4-5 वर्ष लाग्छ। 4 वर्ष कुर्नु पर्यो, कुरेपछि चाहिँ फलाउन सकिन्छ है साथीहरू। यो सँगसँगै साथीहरू मसँग ओखरदेखि ल्याएर म्याकाडामिया नट, पिकानट, लगभग काजु, जाइफल यस्तो सम्पूर्ण बिरुवाहरू, अब असारको लागि पिकानटहरू लगायत सुन्तला, कागती, केरादेखि लगाएर सम्पूर्ण बिरुवाहरू मसँग पाउँछ है साथीहरू। तपाईहरुलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। ओखरदेखि लिएर सबै बिरुवाहरू पाइन्छ मसँग। तपाईहरुलाई चाहिँदाखेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि लोकल कुखुराको चल्ला पनि पाइन्छ मसँग। लोकल कुखुराको चल्ला जति चाहिए पनि अल नेपाल डेलिभरी हुन्छ। यो बिरुवाहरू पनि अल नेपाल डेलिभरी हुन्छ। तपाईँले बिरुवा चाहिँ 20 वटा भन्दा बढी अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी गर्न सकिन्छ भने डेलिभरी चाहिँ चार्ज तपाईँको लाग्छ। अनि कुखुराको चल्ला चाहिँ 100 वटासम्म अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी गरिन्छ। हेर्नुहोस् यहाँ दालचिनीहरूदेखि लिएर है, कस्तुरी आँपहरू, मियाजाकी आँपहरू लगायत वाटर एप्पल धेरै तरिकाको बिरुवाहरू छ मसँग। यदि तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने म पठाइदिन सक्छु। यति भन्दै म दिपेन्द्र शर्माले बिदा हुन्छु। तपाईँहरूलाई चाहिएछ भने मेरो नम्बर 9860874054, वाट्सएप पनि यसमै छ, मेसेज गर्नुहोला, फोन गर्नुहोला। यदि फोन उठेन भने मेसेज गर्नुहोला, म त्यसको रिप्लाई फुर्सदको समयमा दिइजानेछु है साथीहरू। यस्तो छ कुरा, गऱ्यो भने हुन्छ, सम्भावना धेरै राम्रो छ फलफुल खेतीमा पनि है। तपाईँहरूलाई चाहिए जति बिरुवा अगरवुडदेखि ल्याएर रक्तचन्दनदेखि ल्याएर सबैको बिरुवा पाउँछ, यो सेन्टको बिरुवादेखि लिएर सबै बिरुवा पाउँछ है साथीहरू। मसँग चाहिँदाखेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एकदम ग्यारेन्टीको साथ बिरुवाहरू दिन्छु। आफूले जानेको अनुभवको आधारमा कुराहरू पनि तपाईँलाई सिकाइदिन्छु। चाहिए जति सम्पूर्ण प्रकारको बिरुवाहरू पाइन्छ। हेर्नुहोस्, यो मेरो आलमन्डको बिरुवा हो, यो आलमन्ड हो। हेर्नुहोस्, आलमन्डको बिरुवादेखि लिएर सबैको बिरुवा पनि पाउँछ है मेरोमा। हेर्नुहोस्, यस्तो छ। साथीहरू, तपाईँलाई के के को बिरुवा चाहिन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, यति भन्दै म दिपेन्द्र शर्माले बिदा हुन्छु। हस्त नमस्कार।